हरेक दिन विभिन्न अर्गनाइजेसनका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा अर्गनाइजेसनले खोलेको भ्याकेन्सीको बारेमा हामी छलफल गर्छौँ। यो अर्गनाइजेसनले 10 जना कर्मचारीहरू चाहिँ खोजेको छ, जसमा प्लस 2 कम्प्लिट गरेका, ब्याचलर्स गरेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। यो भ्याकेन्सीको बारेमा हामी डिटेलमा छलफल गर्छौँ। यो कुन अर्गनाइजेसन हो अनि कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने, कहिलेसम्म अप्लाई गर्ने भन्ने बारेमा हामी डिटेलमा छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेर हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनुका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राखिदिनु भयो भने तपाईँहरूको जिल्लाका भ्याकेन्सीहरू आयो भने जानकारी गराउन सहज हुन्छ। त्यति मात्रै होइन, हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसकारण त्यो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ इजी एक्सपोर्ट इम्पोर्ट सर्भिसेस रहेको छ। यो इजी एक्सपोर्ट इम्पोर्टले चाहिँ जुन प्रोडक्टहरूलाई इम्पोर्ट र एक्सपोर्ट गर्ने काम गर्छ भनेर भनेको छ। यसको बारेमा अब यसले डिटेलमा गुगलमा सर्च पनि गर्न सक्नुहुन्छ। यसले यो अर्गनाइजेसनले कस्टमर्स रिलेसन एक्जिक्युटिभ खोजेको छ। यो मिड लेभलको पोजिसन, नम्बर अफ भ्याकेन्सी 10 जना, फुल टाइम काठमाडौँको लागि हो। यो चाहिँ स्यालेरी यसले भनेको छैन। नोभेम्बर 21 सम्म यसमा हामीले अप्लाई गरिसक्नुपर्ने हुन्छ र higher secondary plus 2 A level भनेको प्लस 2 लेभलको क्वालिफिकेसन ग्रेजुएट गरेको हुनुपर्ने भन्ने छ र मोर देन 1 इयर चाहिँ एक्सपिरियन्स हुनुपर्छ भनिएको छ है। मिनिमम प्लस 2 ग्रेजुएट होइन, अनि कुनै त्यस्तो विषय चाहिँ भनेको छैन जुनमा गर्नु भए पनि हुन्छ प्लस 2 ग्रेजुएट। अनि स्मार्ट पर्सनालिटी हुनु पर्यो भनेको छ। यो word, Excel, power point, email internet चाहिँ चलाउन जानेको हुनु पर्यो र जुन भनौँ न वर्कलोडलाई चाहिँ ह्यान्डल गर्न सक्ने र आफ्नो जुन डेडलाइनमा चाहिँ काम गर्न सक्ने हुनु पर्यो, इफेक्टिभ कम्युनिकेसन गर्न सक्ने स्किल र यो कस्टमर सर्भिसमा काम गरेको भयो भने चाहिँ बेटर हुन्छ भनेको छ पहिला, योभन्दा अगाडि। त्यसपछि यसले गर्ने काम के हो त नि भन्दा कस्टमर्सहरूका इन्क्वायरीहरू जुन सोसियल मिडियाबाट, फोनबाट, इमेलबाट आउँछन् त्यसलाई चाहिँ रेस्पोन्स गर्ने र कस्टमर्सहरूसँग पोजिटिभ रिलेसनसिप बिल्डअप गर्ने, जुन अनि नेसेसरी जुन डकुमेन्टहरू हुन्छन् त्यसलाई चाहिँ नि एक्सपोर्ट र इम्पोर्ट गर्दाखेरि चाहिँ त्यो चाहिँ त्यसको प्रोसेसलाई फलो गर्ने, प्रिपेयर गर्ने अनि क्लाइन्टहरूलाई एकुरेट इन्फर्मेसन र गाइडलाइनहरू चाहिँ दिने, कस्टमर्सका फिडब्याकहरू इम्प्रुभ गर्ने होइन, यी र यस्ता कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भनेर भनिएको छ है। 10 जना काठमाडौँको लागि प्लस 2 ब्याचलर्स गरेका व्यक्तिले अप्लाई गर्न सकिने पोजिसन चाहिँ रहेको छ है त। अब अप्लाई गर्नलाई सबैभन्दा पहिला मेरो जबमा चाहिँ प्रोफाइल बनाउनुपर्छ हजुरहरूले। त्यसमा कसरी प्रोफाइल बनाउने भन्ने पनि मैले भिडियो बनाएको छु। त्यो भिडियोको लिङ्क आइआइकनमा पनि आएको छ र भिडियोको तलपट्टि नम्बर 2 मा पनि त्यो भिडियो छ, हेरेर पहिला प्रोफाइल बनाउनु होला है त। प्रोफाइल बनाइसके पछाडि यो भ्याकेन्सीको तलपट्टि नम्बर 1 मा चाहिँ मैले हजुरहरूलाई देखाइरहेको भ्याकेन्सीको लिङ्क राखेको छु, त्यसलाई खोल्नु होला। खोलिसके पछाडि मैले हजुरहरूलाई देखाए जस्तै गरी यसरी हजुरहरूले भ्याकेन्सी हेर्न पाउनुहुन्छ आफ्नै मोबाइलबाट, आफ्नै ल्यापटपबाट। Then त्यसपछि तपाईँहरू तलपट्टि आउनु होला, यहाँ अप्लाई now भनेको बटन देख्नु भएको छ, यसमा टच गर्नुभयो भने एउटा यस्तो खालको चाहिँ इन्टरफेस देखिन्छ जसमा हामीले प्रोफाइल बनाउँदा एउटा इमेल एड्रेस र पासवर्ड राखेका हुन्छौँ। त्यो राखेर यसलाई सिम्पली लगइन गर्नु होला। लगइन गरिसके पछाडि हामी अर्को इन्टरफेसमा पुग्छौँ। इन्टरफेस देखिन्छ जसमा लेफ्ट ह्यान्ड साइडमा तपाईँको प्रोफाइल देखिन्छ होइन। यो चाहिँ मेरो प्रोफाइल हो अनि यो चाहिँ अर्गनाइजेसनले खोजेको डिटेल हो, अर्गनाइजेसनको डिटेल हो भनौँ न। अनि यो चाहिँ मेरो स्किल्स हो मसँग भएको, यो चाहिँ अर्गनाइजेसनले हामीले अप्लाई गर्न लागेको पोजिसनमा खोजिएको स्किल्स होइन। यसरी हरेक सेक्सनहरूलाई हजुरहरूले भेरिफाई गर्न सक्नुहुन्छ र अन्तिममा यहाँ अप्लाई now भन्ने बटन छ, सरी सेन्ड एप्लिकेसन भन्ने बटन छ, यसमा टच गरिदिनु भयो भने एप्लिकेसन चाहिँ सबमिट हुन्छ। अनि जुन सक्सेसफुल्ली your application भन्ने नोटिफिकेसन देखाउँछ भने हाम्रो इमेल एड्रेसमा पनि हामीले अप्लाई गरेको नोटिफिकेसन चाहिँ आउँछ। यसरी हामीले अप्लाई गर्न सक्छौँ।
आशा छ यो जानकारी प्रस्तुति हजुरलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो, राम्रो लाग्यो लागेन, यहाँले आफ्ना सुझावहरू दिन सक्नुहुनेछ भन्दै यो भिडियो हेर्नका निम्ति यहाँले समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।